फेरि पनि एकदम welcome र स्वागत छ तपाईलाई साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ तपाईलाई एकदम इम्पोर्टेन्ट भिडियो म चाहिँ भन्दैछु, तपाईलाई बनाउँदैछु र भन्दैछु। एक एक शब्द चाहिँ एकदमै आज सत्य हुनेवाला छ। त्यस कारणले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई स्किप नगरिकन मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन तपाईहरुले भनेदेखि मेरो च्यानलमा सब्सक्राइब गर्नु होला र मसँग जोड्नु होला भन्ने चाहिँ अनुरोध गर्छु र हैन। र म चाहिँ अब भिडियो बनाउन सुरु गर्छु है त। अब एमालेको दिन सकिसक्यो साथीहरू, किन थाहा छ? केपी ओलीको अब को जतिसम्म पहिलाको राज गरेको थियो, चलेको थियो, अब सत्ता परिवर्तन हुँदैछ, सत्ता पलट हुँदैछ भने मतलब अब एमालेको जति कार्यकर्ता थियो सबैजनाले चाहिँ परित्याग गरिसकेको पार्टी प्राय जस्तो। किन भनेदेखि उनीहरू आफै चाहिँ नियम कानुन बनाउने हैन, 70 वर्षदेखिको माथि भएपछि त पार्टी कार्यालय नचलाउने, पार्टी कार्यालय चलाउनु हुँदैन भनेरको भन्ने उनीहरू पछि फेरि आफू मन्त्री हुनुको लागि चाहिँ होइन चौतर्फ फेरि मै हुनुपर्छ भनिरहेको थियो के। उनीहरूले चाहिँ बारम्बार आफ्नै नियम बनाउने, आफ्नै नियम तोड्ने के। किनभने आफ्नै मान्छे राख्ने, आफ्नै चाहको मान्छे, आफ्नै हितैषी के, जो एकदम हितैषी भने बुझ्नुहुन्छ होला नि तपाईँहरूले होइन, हितैषी आफ्नो नजिकसम्म जो छ त्यही मान्छेलाई बारम्बार यिनीहरूले सांसद बनाउने, मन्त्री बनाउने, अरूको पाल आउनु पर्दैन भने। एमालेको त 6 लाख चाहिँ कार्यकर्ता सबभन्दा ठुलो पार्टी भने त एमाले भन्थ्यो। तर एमालेमा आज के भइरहेछ भने भागबन्डा भइरहेछ के, कुरा मिलेन के। अब उनीहरूले नि सोच्यो यही मौका हो, अब पार्टी फुटाउने बेला हो, किनभने यिनीहरूको चाहिँ हामीले कतिसम्म सहने त भनेर चाहिँ अब बिस्तारै बिस्तारै एमाले चाहिँ तोडिसे साथीहरू। पहिला यस्तो थियो भने न बिस्तारै बिस्तारै यस्तो हुँदै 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 गइसे तोडिसे। त्यस कारण म के भन्न चाहन्छु भनेदेखि अझै पनि महेश बस्नेतको यो दिमागमा गिदीमा के गिदीमा अक्कल आएको छैन त्यसलाई। अझ पनि के भन्छ भनेदेखि मेरो ठाउँ राम्रो छ, मैले विकास गरेको छ, अरूको ठाउँ अरूले किन विकास नगरे, किन नराम्रो भनेर भन्छ त्यो मान्छे। अब के हो नि, त्यसकै बाउ चाहिँ प्रधानमन्त्री केपी ओली, अनि तिनीहरूले नगरे कसले गर्छ भने पहिला हुँदाखेरि भन्नु त महेश बस्नेत अझै भन्छ जेनजीले आगो लगाए अरे जलाए अरे, हामी त चुनावमा त आओस् तिनीहरूलाई हामी एक एकजनालाई हामी खोरमा समातेर हाल्छौँ भन्छ। अझै अक्कल आएको छैन, भन्नु पर्दैन मेरै सन्तान जस्तै हो तिनीहरू, मेरै सन्तान नभए नि मेरो सन्तान जस्तै माया लाग्छ, हामीले केही कमी कमजोरी भयो हाम्रो, त्यसमा हाम्रो पनि अलिकति गल्ती भयो भनेर यिनीहरू गल्ती स्वीकार्दैन क्या, जान जानी गल्ती गरेर गल्ती स्वीकार्दैन क्या। त्यस कारणले गर्दाखेरि खबरदार भन्न चाहन्छु सबै जनताहरूलाई, म चाहिँ खबरदार भन्न चाहन्छु। किनभनेदेखि अब आउने चुनाव पनि तपाईँहरू एमालेलाई भोट दिने, एमालेकै मान्छे चाहिँ छोडेर आएर चाहिँ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सपोर्ट गरिसक्यो। अब तपाईँहरू फेरि एमालेलाई भोट हालेर चाहिँ मर्नु बेला भएको बुढेसकाल केपी ओलीलाई फेरि प्रधानमन्त्री बनाउनु खोज्नुहुन्छ तपाईँ। अहिलेसम्म तिनीहरूले के गर्यो? केपी ओलीले त्यत्रो वर्ष चाहिँ उनीहरूले चाहिँ देशमा प्रधानमन्त्री भयो, राज गर्यो, के गर्यो भन्नु त? हामी यस्तो युवालाई चाहिँ विदेश पठाउनु बाध्यता गर्यो उनीहरूले, अरू केही पनि होइन कि। त्यस कारणले गर्दाखेरि अब नो एमाले, नो काङ्ग्रेस, नो माओवादी, नो राप्रपा, यस घन्टी। अब जताततै साथीहरू टोल घर घर तपाईँहरूको सबैतिर घन्टी बज्नु पर्यो। किनभनेदेखि घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको भने जस्तो के, किनभने अब सबलाई परिवर्तनको खाँचो छ क्या। एकताल चान्स दिउँ न बालेनलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चान्स दिउँ। किनभनेदेखि बालेनले काठमाडौँ कति राम्रो गरेको थियो सबैलाई थाहा छ। अहिले आएर सुन्ताल डुङ्गोले के गरिरहेको छ, त्यसमा पनि जस्तो राम्रो गरिरहेको थियो बालेनले सबै नराम्रो गरेर मेजहरूलाई चाहिँ बगीखानामा थन्काइदिएर राखिदिएको छ। रङ लाउनु के रङ थन्काएर आएको काम केही भएको छैन। अनि पहिला त के रे पानीको छेउछेउमा भने मतलब चाहिँ 20 मिटर यता 20 मिटर उता घर बनाउनु पाउँछ, यताउता पाउँदैन भनेको थियो खोला छेउमा। अहिले खोला छेउमा चाहिँ घर बनाउनु स्वीकृति दियो सुन्ताल डङ्गोलले म्याडमले। अनि अहिले चाहिँ असनमा हेर्नु, न्यु रोडमा हेर्नु, पुरा पार्किङ यत्तिकै राखेको छ। एमालेको काम भनेर देख्नुभयो। अब हुनु त हो त्यो पनि अब नातिनी पर्यो केपी ओलीको, अनि काहीँ गतिलो हुन्छ र होइन साथीहरू। त्यस कारणले गर्दाखेरि म भन्छु कि अब राम्रो छान्ने कि राम्रो नै हाम्रो हो भन्ने, अब राम्रो छान्ने कि राम्रो नै हाम्रो हो भन्ने तपाईहरु है त, राम्रो छान्ने कि राम्रो नै हाम्रो हो भन्ने। त्यस कारणले गर्दाखेरि घन्टीलाई एक ताल चान्स दिने होला के। घन्टीलाई सबभन्दा धेरैभन्दा धेरैबाट चाहिँ हरेक जिल्लाबाट चाहिँ घन्टीले जित्नु पर्यो र घन्टीको बहुमत आएपछि मात्रै घन्टीको सरकार हुन्छ। घन्टीको सरकार भएपछि, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भएपछि त्यसमा हुन्छ बालेन शाह प्रधानमन्त्री। र बालेन शाहले यस्तो खतरा बनाइन्छ कि हाम्रो अब नेपाललाई सिङ्गापुर, बेलायत, अस्ट्रेलिया, अमेरिका फेल हुन्छ हो साथीहरू। त्यो दिन चाँडै आउँदैछ है, तपाईँहरूकै हातमा छ त्यो दिन, तपाईँकै हातमा छ। एउटा भोटले पनि कसैले हार्नु सक्छ, कसैले जित्नु सक्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई दुई हात जोडेर भन्दैछु, अबको भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनु होला। किन भनेदेखि हाम्रो जित तपाईँको जित सबैको जित एउटै हो के। चाहना बदलाव चाहेको छ जसले नै बदलाव। कति हाम्रो दाजुभाइ दिदीबहिनी फर्किसे, कोही दुबईबाट फर्किरहेछ, कोही कतारबाट फर्किरहेछ, कोही अस्ट्रेलियाबाट फर्किरहेछ। कसलाई भोट भन्दाखेरि बक्सामै रवि र बालेनको के अरे फोटो राखेर अब भोट हो घन्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हो घन्टीमा भनेर सबजना फर्किरहेको छ। अब चाहिँ आउनु पर्यो क्या परिवर्तन। अबसम्म नि युवाले चाहिँ देश चलाउनु पर्यो, अब परिवर्तन हुन्छ क्या, अनि बल्ल त देश त राम्रो हुन्छ। मर्ने बेला बुढा बुढीले देश चलाएर राम्रो हुन्छ। 60 कम्तीमा नि प्रधानमन्त्री भएको कम उमेरको भनेको 65 वर्षभन्देखिको माथिको मान्छे नै हुन्छ, 70 68 यस्तो वर्षको मान्छे प्रधानमन्त्री भएपछि देश चलाउँछ त। ल भन्नु न, ल तपाईँहरू आफै भन्नु ल, मलाई म्यासेज कमेन्ट गर्नु होला। तपाईँहरू यो भिडियोबाट कहाँबाट हेरिरहेको छ र धेरैभन्दा धेरै सेयर गर्नु होला यो भिडियोलाई। किनभने 50 वर्ष पुगेपछि मान्छेको स्मरण शक्ति यो गिरी अलिकति बिर्सिनु सक्छ, बिर्सिन्छ। आज बोलेको कुरा भोलि बिर्सिन्छ, भोलि बोलेको कुरा पर्सि बिर्सिन्छ। त्यस कारणले गर्दा नेताहरूले कोही यो नेताहरूले भन्छ नि काम गर्छ, त्यो पनि यिनीहरूले काम नगरे होला, बिर्सेर नै यिनीहरूले काम नगरे हुनसक्छ र जान जानी नि काम नगरे हुनसक्छ है यिनीहरूले। त्यस कारणले गर्दा यस्तोलाई राखेर भएन, टुक्का नुक्खा मात्रै भनेर देश चल्ने भयो त साथीहरू होइन। देश चलाउनलाई टुक्का नुक्खाले चल्दैन, देश चलाउनलाई एउटा हिम्मत चाहिन्छ, आँट चाहिन्छ, भरोसा हुनु पर्यो, जनताले भरोसा गर्नु पर्यो, आँट हिम्मत र खुबी हुनु पर्यो र तातो रगत हुनु पर्यो। दुईटा किडनी फेरेले मान्छेले देश चलाउँदैन, 70 75 वर्ष बस्या मान्छेले देश चलाउँदैन साथीहरू। अब यिनीहरूलाई चाहिँ धेरै राज गरे यिनीहरूले। रुख के हुन्छ थाहा छ? धेरै सुकेपछि अब रुखलाई पनि किराले खान्छ अरे क्या, धेरै वर्ष भएपछि धमिरा लाग्छ अरे भनिदिनु। अब रुखलाई पनि धमिरो लागिसकेको क्या, त्यस कारणले गर्दा बुढा रुखहरू के हुन्छ भने धमिरा लागेपछि यो रुखहरूलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि काम लाग्दैन, जरा किराले खान्छ, सुक्दै सुक्दै आउँछ, पुरा सुकुटी हुन्छ अरे क्या रुख। त्यो रुख भनेको यस्तो जाडोमा दाउरा चिरेर आगो बाल्नलाई मात्रै काम लाग्छ साथीहरू, नभए अरूलाई काम लाग्दैन। त्यस कारणले गर्दाखेरि म भन्छु अब चाहिँ परिवर्तन गर्नुपर्छ, हामीले भोट फेर्नुपर्छ र भोट चाहिँ यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्छ है त। को कोले सपोर्ट गर्नु भएको छ, भिडियो हेरेको छ, कमेन्ट म्यासेज गर्नु होला। को कोले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्यो, कमेन्ट म्यासेज गर्नु होला है। किनभने मलाई पनि परिवर्तन चाहेको छ, तपाईँलाई पनि परिवर्तन चाहेको छ, हामीलाई पनि परिवर्तन चाहेको छ, सबैलाई परिवर्तन चाहेको छ भनौँ न। त्यस कारणको लागि चाहिँ म चाहिँ फेरि पनि एकचोटि भन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालौँ र घन्टीमा चुनावमा भोट हालेर बालेन शाहलाई प्रधानमन्त्री हुनुबाट कोही माइका लालले अब रोक्नु सक्दैन। हाम्रो देश उन्नति प्रगति हुनुमा अब कोही मान्छे माइका लालले रोक्नु सक्दैन। पहिला रोकिरहेको थियो कांग्रेस, एमाले, माओवादी, राप्रपाले रोकिरहेको थियो, हाम्रो देश चाहिँ केही गर्नु सकेको छैन। अर्काको देशको प्रति भरोसाले बाँचिरहेको थियो हाम्रो देश भनौँ न। अर्काले दालचिनी बन्द गर्यो भने, अर्काले पेट्रोल बन्द गर्यो भने के गर्ने, उता बोर्डर बन्द गर्यो भने के गर्ने, उता चाइनाले बोर्डर बन्द के गर्ने, यता इन्डियाले बोर्डर बन्द गर्ने के गर्ने भनेर चिन्तै चिन्तामा बसिरहनु पर्थ्यो हाम्रो। त्यस कारणले गर्दा हाम्रो भनौँ इन्डियामा 1 लाखको स्कुटर नेपालमा 3.5 लाख रुपियाँ छ। इन्डियामा थार गाडी 18 दिनको 19 लाखमा आउँछ, नेपालमा 70 दिनको 80 लाख पर्छ थार, महिन्द्राको थार। भनेदेखि नेपालमा कति ज्यादा चाहिँ महँगो क्या, यो महँगो कति ज्यादा महँगो गराएको क्या यो केपी ओली सरकारहरूले, माओवादीको सरकारहरूले, काङ्ग्रेसको सरकारहरूले लुट्नु मात्रै के, लुट काँचा लुट काहीँ होइन छुट, नेपालमै हो छुट भन्ने गीत गाएको थियो नि, हो त्यस्तै हो क्या। त्यस कारण लुट्नुसम्म लुटेको छ क्या। त्यस कारणले गर्दा म के भन्छु भनेदेखि हाम्रो साथीहरू, हाम्रो जनसङ्ख्या 3.5 करोड जनसङ्ख्या हो, इन्डिया भनेको 1 करोड 30 करोडको पपुलेसन भएको देशमा त यार उन्नति प्रगति मान्छेले गरिरहेको छ, खाइरहेको छ, सस्तो सामान त्यही पाउँछ, सबभन्दा सस्तो भनौँ न सामानहरू तपाईँलाई जे चाहे पनि लुगा फाटो चाहे ती पाउँछ भनिदिनु। हाम्रो नेपालमा गर्नु सक्दैन। हाम्रो नेपालमा के छैन, ग्यास खाने छैन कि पेट्रोल खाने छैन कि तामा खाने छैन कि सुन खाने छैन कि पित्तल खाने छैन, हाम्रो देशमा के खाने छैन भन्नु न पहिला सुरु हो। त्यस कारणले गर्दा अब बालेन शाह आयो भने चाहिँ यो कुरा चाहिँ हकिकतमै परिवर्तन हुन्छ है साथीहरू। हाम्रो देश हेर्नु, अस्ट्रेलिया, अमेरिका, बेलायत भन्छ नि, स्विजरल्यान्ड भन्थ्यो नि, स्विजरल्यान्ड बनाइन्छु भन्थ्यो नि, प्रचण्डले स्विजरल्यान्ड बनाइन्छु म भन्थ्यो नि, हो त्यो अब हुनेवाला छ है साथीहरू। तपाईँहरूकै भरमा पर्छ भोट कसलाई दिने हो, स्विजरल्यान्ड, अस्ट्रेलिया, अमेरिका बनाउन दिने हो कि मुखले मात्रै भन्नेलाई दिने हो है? मैले भने नि काम गर्नलाई दिने हो कि राम्रो नै हाम्रो हो, तपाईँहरूको विचार अब है। त भोट फेर्नु दिन चाहिँ आएको छ, भोट फेर्नु होला र अब हाम्रो देशले चाहिँ एउटा काया पटक गर्छ भने मतलब 20-25 वर्षमा नगरेको उन्नति अब चाहिँ यत्रो जम्प गर्छ क्या। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ देशलाई के विकल्प ल्याउँछ, विकल्प गर्छ र ल्याउँछ, राम्रो हुन्छ देश साथी। त्यस कारणले गर्दाखेरि म हजुरहरूलाई बिन्ती गर्छु कि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा भोट हालेर, बालेन शाहलाई भोट हालेर घन्टीमा जिताइदिनु होला। र अब एक महिना मात्रै छ चुनावमा, तपाईँले भोट माग्नु भनौँ न, उनीहरूले भोट माग्ने बालेन शाह ठाउँ ठाउँमा गएर भोट मागिरहेको छ, आफ्नो जो जो पनि लडिरहेको छ चुनाव उसको लागि भोट मागिरहेको छ, आफ्नो लागि पनि मागिरहेको छ। म त के भन्न चाहन्छु भने रिङ साथीहरू होइन, यसपालि 100% बालेन शाहको सरकार बन्यो क्या, राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार बन्छ साथीहरू, यसमा कुनै पनि शङ्का छैन। त्यसपछि उन्नति प्रगति बिस्तारै हुन्छ, एकताल त हुँदैन। आज बन्ने बित्तिकै एकै वर्षमा त काया पलट हुँदैन, तर नभएको कुरा हुन्छ। कति वर्षदेखिको नभएको बाटो बाटो बन्छ, कति वर्षदेखिको नआएको कुरा चाहिँ हुन्छ के, 2-4 वर्षको नभएको कुरा चाहिँ हुन्छ। अब 20 वर्ष 50 वर्ष नभएको कुरा त अलिक हुनु समय लाग्छ, टाइम लाग्छ, त्यो पनि होइन, नहुने होइन, टाइम लाग्छ। तर केपी ओली, शेरबहादुर देउवा, प्रचण्डको भन्दा त धेरै राम्रो हुन्छ है। अब त्यो उनीहरूले गरेको भन्दा धेरै राम्रो देश राम्रो हुन्छ। त्यस कारणको लागि त म के भन्छु भने तपाईँले मेरो भिडियो कहाँबाट हेरिरहनु भएको छ साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिरहनु भएको छ तपाईँहरूले, त्यस कारणको लागि हजुरहरूलाई म धेरै धेरै धन्यवाद गर्छु। तपाईँले मेरो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। कहाँबाट हेरिरहनु भएको छ, च्यानललाई कहिलेकाहीँ सब्सक्राइब गर्नु बिर्सिन्छ, कहिलेकाहीँ च्यानललाई सब्सक्राइब गरिदिनु होला बिर्सिएको खण्डमा, र बेल आइकन बजाउनु होला यस्तै भिडियो हेर्नुको लागि। किनभनेदेखि यस्तो यस्तो भिडियो म जहिले पनि डेली अपडेट गरेर राख्छु तपाईँहरूको सामु। तपाईँलाई थाहा नै छ मेरो च्यानलको नाम के छ, त्यो पनि थाहा नै छ तपाईँले, थाहा छैन भने सुन्नुहोस्, फेरि पनि भनिदिन्छु म। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी है त साथी। आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथी, भोलि यस्तै अपडेट लिएर आउँछु न्यू के भइरहेछ है हाम्रो हलचल यसपालिको भोट कसलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई है त भन्दै म आजको लागि बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।